30 डे च्यालेन्जिङको डे 28मा welcome, good morning, सुप्रभात। सधैँ चाहिँ आज पनि एक कप चिया चाहिँ मेरो बिस्तारामा आइपुगेको छ है। देखिरहनु भएको छ, टक्क तरिकाले मैले चिया पिसके पछाडि चाहिँ म बाहिर गएर फ्रेस हातमुख धोइसके पछाडि चाहिँ मसिनमा घाँस काट्नु पर्ने थियो। सर लाएर मैले मसिनमा घाँस काटेँ। अनि त्यस पछाडि एक गिलास मनतातो दुध पिएँ। र मेरो होममेड डम्बल चाहिँ मैले फर्स्ट टाइम बनाएको कारणले गर्दाखेरि हिजो बनाएको डम्बलहरू चाहिँ मेरो काम लागेन, एकदम सबै चाहिँ अनसेप प्लस अलिकता स्ट्रङ भएन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले रडहरूमा चाहिँ पुरै सरिया लगाएर चाहिँ मजाले स्ट्रङ बनाएँ। अनि त्यस पछाडि मलाई भोक पनि लागिरहेको थियो। अनि मैले सर लाएर खाना खाएँ र खाना खाइसके पछाडि चाहिँ आज चाहिँ खत्रै घाम लागिरहेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ आलुमा कुहिरोबाट बचाउने चाहिँ दबाई हाल्नुपर्ने थियो, सर लाएर हालेँ। अनि त्यस पछाडि मम्मीले भैँसी दुहिरहनु भएको थियो। अनि सर एक गिलास लगेर चाहिँ मजाले मैले तातो दुध पिएँ। दुध पिइसके पछाडि चाहिँ मम्मीले चाहिँ उखु राख्नु भएको रहेछ है। अनि टक्क तरिकाले उखु हानियो है, एउटा उखु चाहिँ हानियो। अनि त्यस पछाडि चाहिँ मजाले नुहाएर फ्रेस भएर चाहिँ अनि म चाहिँ चोकतिर लागेँ। र चोकतिर पुगिसके पछाडि चाहिँ टक्क तरिकाले केटाहरूसँग बसेँ, गफगाफ गरेँ। त्यस पछाडि भाइहरूले समोसा खाऊँ भन्न थाल्यो। अनि त्यस पछाडि टक्क तरिका तातो तातो समोसा खाएँ हाम्रो डिडी दाइको पसलमा। अनि यसो हामी चाहिँ नदी किनारतिर घुम्न गयौँ। अनि त्यस पछाडि भाउजूहरूले चाहिँ पुरा अमिलो चुक बनाइरहनु भएको रहेछ है। अनि पुरा घाम पनि खतरा लागिरहेको थियो। अनि सबैजनाले बसेर चाहिँ अमिलो खायौँ। अनि त्यस पछाडि खतरा पिरो भएको थियो। अनि जिब्रो टक्क निकालेर चाहिँ हावा खाँदै अनि म चाहिँ चोकतिर फर्केँ। अनि केटाहरूले चाहिँ क्रिकेट खेलिरहेको रहेछ। अनि एकछिन चाहिँ एक डेढ घन्टा चाहिँ मजाले क्रिकेट खेलियो। अनि त्यस पछाडि पुरै टी सर्ट गर्मीले भिजिरहेको थियो, पसिनाले भिजिरहेको थियो। अनि एकछिन फेरि हामी चोकमा आएर बस्यौँ। अनि त्यस पछाडि घर फर्केँ। Thanks for watching, guys.